छोरीलाई अपरेसन गरेको घर गङ्गालालबाट हामी छुटेको। आज एक दिनमै हामी काम फिनिसिङ हानेर गएका है। हम यहाँ हे परे उही हेर त कति राम्रो कलर है फुलै फुलको बगैँचामा। हेलो नमस्कार सेवा, welcome to new vlog. अनि आज चाहिँ म कहाँ जान लागेको हो भने म आज काठमाडौँ आएको छु नि त हिजो, त्यही भएर म आज चाहिँ झोला बोकेर जाँदैछु छोरीलाई हस्पिटल। अनि म कुन हस्पिटल जाँदैछु म हजुर। अनि हाम्रो चाहिँ उयो पठाउ आइसक्यो नि त, अनि अब पठाउ आइसकेपछि जानुपर्ने हुन्छ। अनि हजुरलाई म बाटोमा के कस्तो हुन्छ र आज हस्पिटलमा मेरो छोरीको चेकअप नहोला, भोलि चेकअप हुन्छ कि के हुन्छ,
के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई म हस्पिटलमा पुगेर बताउँछु भन्दै थिएँ, तर पठाउ आएपछि मलाई अलिक हतार भयो। अनि आज चाहिँ म कुन हस्पिटल जाँदैछु र कुन हस्पिटल पुगिसकेँ भन्ने कुरा हजुरहरूलाई म बोर्डमा पनि देखाइसकेँ। म चाहिँ गङ्गालाल हस्पिटल, काठमाडौँको गङ्गालाल हस्पिटल हजुरहरूलाई थाहा होला। म चाहिँ त्यहाँ त्यो हस्पिटलमा मेरो छोरीको पहिल्यै अपरेसन भइसकेको थियो। अनि म चाहिँ फलअपमा मात्रै जाँदैछु अहिले चाहिँ भनौँ। अनि यही हो गङ्गालाल हस्पिटल। अनि अब बोलाइराख्नुहुन्छ डक्टरहरूले, अनि म चाहिँ जानुपर्ने हुन्छ। अनि हामी गङ्गालाल हस्पिटल पुगेर पनि बस गङ्गालाल हस्पिटलमा मेरो छोरीको यस्तो छ क्या चालामाला, उसलाई चाहिँ चाहिएको कुरा पाउनुपर्छ, चाहिएको त नपाई हुँदैन। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। हाम्रो पालो चाहिँ अब पहिला पहिला चाहिँ चेकअपको लागि पनि 2 दिन टाइम लाग्थ्यो भने यसपालि चाहिँ हामीले प्राइभेट मतलब अब हुन्छ नि ओपिडी कार्ड पनि प्राइभेट नै लिएको। अनि इसिजी गर्नलाई पनि प्राइभेटमै हामीले टिकट लिएर एक दिनमै सघाउने भनेर हामीले चाहिँ प्राइभेटमै लियौँ। अनि एक दिनमै हामीले सबै काम फिनिसिङ गर्ने भनेर हामीले चाहिँ पालो कुरेर बसिरहेको थियौँ नि त। 2 बजीदेखि उता मात्रै हुन्छ भनेर भन्नुभयो। अनि हामीले चाहिँ पालो कुरेर बस्दाखेरि चाहिँ हामीले यहाँ के के देख्यौँ त भन्ने कुरा हजुरहरूलाई म भिडियोमा पनि ल्याएको छु। यहाँ यो दिदीहरू चाहिँ सायद बोजूलाई अलिक गाह्रै भएको थिएछ, अनि लिफ्टबाट जाने भन्थ्यो। अनि त्यो पहिला जानुभएछ, अनि फेरि फर्केर कहाँ पुग्नुभयो, फेरि फर्केर आउनुभयो। अनि फेरि जानलाई रेडी हुँदै हुनुहुन्थ्यो। अनि अरू मान्छे नि आउनुभयो, अनि त्यतिकै भरे जानुभयो। अनि हामी फेरि लिफ्टमा चढ्यौँ। छोरीलाई चेकअपमा लानु पऱ्यो भनेर टाइम भयो नि त, अनि त्यही भएर हामीले लिफ्टमा चढेर छोरीलाई लग्यौँ। अनि छोरी चाहिँ यहाँ आफै बस्ने रे, आफ्नै तालमा, ऊ आफ्नै तालमा यसरी बस्छ कि बस्छ। लिफ्टमा सायद पहिला पहिला पनि चढ्थ्यो, तर अब यो उमेरमा चाहिँ चढेको थिएन। अनि फर्स्टचोटि हो यो उमेरमा मेरो छोरी लिफ्ट चढेको। अनि हामी चाहिँ लिफ्टबाट निस्किनु पर्ने हुन्छ। अनि मेरो छोरी चाहिँ निस्किनु मानिन, उसलाई सायद मजा भयो होला, अलिक रमाइलो लाग्यो होला, निस्किनु मानिन।
फेरि जाने रे आइज।
मैले चाहिँ जबरजस्ती तानेर ल्याएँ।
यो नमानेको हो लिफ्टबाट निस्किनु।
अनि फेरि पनि जाँदैछ मेरो छोरी, फर्केर जाँदैछ
कस्तो मान्छे हौ लिफ्टबाट नमानेको।
गजब बेइज्जती है।
अनि मेरो छोरी पुरै रुँदैछ, आफै ठोकिन्छ आफै रुन्छ, त्यस्तै त हो नि बच्चाहरूको। अनि अब पहिल्यैदेखि हामी काठमाडौँ मेरो छोरीको चाहिँ समस्या चाहिँ भित्रकै हो, भित्रै चोट परेको थियो। अनि हामी चाहिँ चेकअप गरेर पनि अब फर्किने बेला भइसक्यो। चेकअप गर्दा चाहिँ मैले भिडियो बनाइनँ किनकि लेट भइसकेको थियो नि त, ढिलो भइसकेको थियो। अनि अब ढिलो भइसकेपछि त होइन, हामीलाई ढिलो भइसकेको थियो, त्यस्तै 3-4 बज्न आँटिसकेको थियो। अनि हाम्रो चाहिँ चेकअप सकायौँ, अनि सकाएर पनि गयौँ। अनि चेक फेरि जाँदाखेरि लिफ्टमै गयौँ नि त।
लिफ्टमा उठ्ने भएको छ।
अनि हाम्रो छोरीको चेकअप चाहिँ राम्रै छ भन्नुभयो।
यो सेब्री आफै लिफ्टमा उभिरहेको छ।
अनि हामी चाहिँ अब फेरि असोजमा आउनु फर्केर फेरि यही गङ्गालालमा आउनुपर्ने हुन्छ। अनि यहाँ देखिएको हस्पिटल चाहिँ यही हस्पिटल हो, मेरो छोरीलाई अपरेसन गर्दा राखेको हस्पिटलै यो पारी देखिने हो। अनि हामी चाहिँ अब आजको काम चाहिँ फिनिसिङ गरेर पनि हामी चाहिँ गइसक्यौँ। अनि जाँदाखेरि चाहिँ फोटो खिच्दै जाने भनेर हामी चाहिँ गयौँ। अनि हामीले चाहिँ अब हस्पिटलमा चाहिँ सोचेभन्दा राम्रै भयो भनौँ न। अब छोरीलाई नै राम्रो हुनु भनेको अब त्यस्तै हो, राम्रै कुरा हो। छोरीलाई नै राम्रो छ भने सबै कुरा राम्रो भइ नै हाल्छ। अनि यस्तो दामी छ यो गङ्गालाल हस्पिटल, सफामा यस्तो दामी सफा छ नि। अनि यहाँ चाहिँ छ्यामा छोरी के गर्छ गर्छ। अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ। अनि सबै कति पहिला त कति धेरै धेरै मान्छे हुन्थ्यो, अहिले चाहिँ अलिक पहिला जति मान्छे हुँदैन रहेछ। अनि हामी चाहिँ अब सबै मान्छे गइसकेको थियो, कुनै मान्छे जाँदै पनि थियो। अनि हामी बिस्तारै बिस्तारै हामी पनि घरतर्फ लाग्यौँ। अनि आउँदाखेरि यहाँ परेवा रहेछ, एउटा मात्रै परेवा।
कति राम्रो कलर।
अनि त्यो परेवालाई नि मैले भिडियोमा ल्याएँ। अनि कस्तो दामी फुल पनि फुलिरहेको थिएछ, मैले फुल पनि ल्याएँ। म चाहिँ काठमाडौँ आएको निकै भयो, योसँग 6 टाइम कि 7 चोटि भयो।
हेलिकप्टर आउँछ। कसम भनेको काका उसले बनाएको छ त हेलिकप्टर बस्ने ठाउँ।
अनि हामीले चाहिँ यहाँ फोटो खिच्दै जानु पऱ्यो भनेर सोच्दै आयौँ। अनि फोटो पनि खिच्यौँ, तर फोटो खिचेको भिडियोमा मैले ल्याइनँ।
तेरो टाउको यहाँ मान्छे बिरामी भयो भने यहीँ आउँछ क्या।
अनि अब यस्तै हो होइन, बच्चा जन्माएपछि गाह्रै छ, बच्चालाई पाल्न हुर्काउन हस्पिटल कुदाउनु पर्छ, ए यताउता भऱ्यो, तर बच्चा जन्माउनु पर्छ।
कालो चस्मा लौ
आजलाई चाहिँ यति भन्दै छुट्टिन्छु, ल बाई बाई।
लु यहाँ।